म मनोज भट्टराई। आजको भिडियो विशेष गरी पोर्चुगल बस्ने तपाईंहरूको लागि भनेर बनाउँदैछु। पोर्चुगलमा मार्चको 16 तारिकपछि अप्रिलको 16 तारिकसम्म आपतकालीन अवस्था लगाएको अवस्था छ। अहिले पोर्चुगलमा रहेका धेरै कम्पनीहरू बन्द छन्। होटल व्यवसाय, पर्यटन व्यवसाय धराशायी, बिल्कुल बन्द छ, ठप्प पारिएको छ। खेतीका कैयौँ कम्पनीहरू बन्द छन्। चाइनिजका, लिस्बनदेखि बाहिर रहेका चाइनिजका सबै रेस्टुरेन्टहरू लगभग बन्द छन्। यही विषयमा सरकारले भर्खरै लिएको एउटा निर्णय, पोर्चुगल सरकारले लिएको एउटा निर्णय, काम गरिरहेका कामदारको के हुने भन्ने विषयमा लिएको एउटा अहिले भर्खर चर्चामा रहेको निर्णय ले अफको विषयमा आज म तपाईंहरूलाई मैले भोगेको र बुझेको कुरा सेयर गर्न गइरहेको छु। मैले भिडियोको सुरुमै तपाईंलाई भनिरहेको छु, ले अफको विषयमा मैले बुझेको र मैले भोगेको कुरा सेयर गर्दैछु। सायद तपाईँले बुझेको कुरा अर्कै हुन पनि सक्छ र तपाईँले भोगेको भोगाइ अर्कै पनि हुन सक्छ। म विगत 3 वर्षदेखि एउटा होटलमा काम गरिरहेको थिएँ, तर 31 तारिकको दिनबाट त्यो होटलले मलाई एउटा सूचना थमायो। मलाई केही अगाडिदेखि जानकारी थियो त्यो विषयमा। मलाई होटलले यस्तो यस्तो अवस्थामा पोर्चुगल सरकारले ले अफ कार्यक्रम, एउटा कार्यक्रम पनि नभनौँ, एउटा आपतकालीन अवस्थामा ल्याएको कानुन लागू गर्न सक्ने अवस्थामा चाहिँ यहाँ काम गर्ने सम्पूर्ण कामदारलाई यस्तो यस्तो हुन्छ भनेर मलाई थोरै ब्रिफिङ थियो, पहिल्यै थियो मोटामोटी। त्यसपछि मैले अन्तिम दिनसम्म काम जारी राखेँ। मलाई 30 तारिक, 30 मार्चको दिनमा कम्पनीमा स्टाफ मिटिङ गरेर यस्तो एउटा पेपर थमाएको छ, जुन पेपर म तपाईँहरूलाई पछि भिडियोको अन्तिममा या कमेन्टमा हालिदिन्छु र आवश्यक परेको खण्डमा तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा यहाँ मेरो नाम लेखेर, त्यसपछि मिति हेर्न सक्नुहुन्छ। यहाँ लिस्बोआ 30 मार्च भनेर लेखेको छ, बकाइदा मेरो नाम, मेरो एड्रेस, मैले काम गर्ने होटलको नाम। अनि यहाँनिर इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। असुन्तो भनेको पोर्चुगिजमा विषय हो, कम्युनिकेसन दि ले अफ। म तपाईँहरूलाई यही विषयमा आज जानकारी दिन गइरहेको छु। यसमा के लेखेको छ, म सकेसम्म इङ्ग्लिसमा र नेपालीमा ट्रान्सलेट गर्ने प्रयास गर्छु। मलाई लाग्छ सबैको हकमा त्यही लागू हुन्छ, तर म भन्न सक्दिनँ, किनकि पोर्चुगलमा एउटै चिज दुईटा मान्छेलाई उस्तै नहुन सक्छ। यो मैले पोर्चुगलमा भोगेको। यहाँ टेबल डिसिजन, टेबलमा बस्ने मान्छेले एउटै नियम, एउटै कानुन पनि फरक तरिकाले व्याख्या गरिदिन्छ। तपाईँलाई त्यही चिज गर्दा र मलाई त्यही चिज गर्दा फरक तरिकाबाट गरिदिन्छ। जस्तो उदाहरणका लागि कार्ड बन्ने कुरा अथवा परिवार मिलनको कुराहरू, फ्यामिली एप्लाईको कुराहरू गर्न जाँदाखेरि तपाईँलाई मागेको कागजपत्र मलाई नमागिदिन सक्छ अथवा तपाईँलाई नमागेको कागजपत्रहरू मलाई मागिदिन सक्छ। मलाई लाग्छ यो लेअफको विषयमा त्यस्तो नहोला, तर म भन्न सक्दिनँ, किनकि मेरो केही वर्षको अनुभव पोर्चुगलमा तपाईँ जसको अगाडि फेस गर्नुहुन्छ, यहाँ त्यही सरकारी अधिकारीले उसको स्वविवेकले तपाईँलाई जे निर्णय गरिदिन्छ, लगभग त्यही नै लागू हुन्छ। र हामीसँग एउटा समस्या त छँदैछ, हामी भाषा खासै राम्रोसँग बोल्न जान्दैनौँ र त्यो कारणले गर्दा हामी किन, के, कसरी, कहिले, कहाँ भनेर प्रति प्रश्न गर्न सक्दैनौँ। हामी त्यो प्रति प्रश्न नगर्न अवस्थामा पुग्दा हामीले सही जानकारी पाउँदैनौँ। विशेष गरी मैले साथीहरूले भोगेको समस्या, म आफैले भोगेको समस्या पनि भनिरहँदाखेरि सेगुरान्सा सोसियल, फुन्दो दि दिसिम्प्रेगो, फिनान्स, ब्याङ्कहरूमा त अधिकांशमा अङ्ग्रेजी बोल्छ, किनकि प्राइभेट कम्पनी भएको भएर, तर सरकारी कार्यालयमा पोर्चुगिज भाषाको साह्रै महत्त्व छ। अब भूमिका नबाँधिकन विषयवस्तुतिर जाउँ। मैले अघि नै भनिरहेको छु, आजको यो भिडियोमा मैले आफूले भोगेका र मलाई मेरो कम्पनीले बुझाएको कुरा तपाईँहरूसँग सेयर गर्छु। यति भनिरहँदाखेरि एउटा कुरा नोट गर्नुहोस्, मैले बुझेको कुरा ठ्याक्कै तपाईँको विषयमा लागू नहुन पनि सक्छ। म यो विषयको ग्यारेन्टी लिन सक्दिनँ। किन सक्दिनँ भने यो पोर्चुगल हो र मैले अघि नै भनिसकेँ, एउटै विषयमा तपाईँलाई गरेको व्यवहार, तपाईँलाई मागेका कागजपत्र र मलाई गरेको व्यवहार र मलाई मागेका कागजपत्र एउटै नहुन सक्छ। तपाईँलाई हेर्ने, तपाईँको कागजपत्र हेर्ने, तपाईँको केस हेर्ने, तपाईँको फाइल हेर्ने सरकारी अधिकारीले जुन स्वविवेकले डिसिजन गर्छ त्यही लागू धेरै देख्छु मैले भोगेको, सुनेको साथीहरूसँगको अनुभवहरू। यसमा के भनेको छ, असुन्तोमा भनेको छ comunicação de layoff simplificada por paragem de atividade de empresa। विषय कम्युनिकेसन अफ the layoff, लेअफको विषयमा जानकारी गरिएको सम्बन्धमा पाराजाइ भनेको छ स्टप, यो चाहिँ मेरो विचारमा पौज हो, सस्पेन्स जस्तो। एक्टिभिदाद दि इम्प्रेजा, कम्पनीको एक्टिभिटिज बन्द गरिएको सम्बन्धमा, किन भने बकाइदा लेखेको छ कोरोना भाइरस, नोभो कोरोना भाइरसको कारणले, यस्तो यस्तो कारणले यिनीहरूले एउटा आर्तिगो भनेर बनाएको रहेछ। अस्ति स्टेट अफ इमर्जेन्सी लागू गरेपछि आर्टिकल 4 नम्बर 2 DDL 10 G 2020 D 26 of 3 भनेको छ। यो 26 अफ 3 भनेको चाहिँ 26 मार्चमा लागू गरिएको नियम भनेको होला मेरो बुझाइमा। यहाँ आर्टिकल 4 नम्बर 2 भनेको छ। यो चाहिँ दफा कानुन सम्बन्धी केही हो। म तपाईँलाई यो पेपर पछि स्क्रिनमा देखिने गरेर, पुरा देखिने गरेर हालिदिन्छु। अब लेखेको छ एक्जामो सिनर फलाना फलाना होटेल यस्तो यस्तो, सुरुमा भूमिका बाँधेको छ। यो एड्रेसमा रहेको यो यस्तो यस्तो फलाना फलाना चाहिँ अहिले विश्वव्यापी रूपमा रहेको मुन्डियल कन्तेगो पोर कोभिड-19 कारणले गरेर चाहिँ हामी सबैलाई जानकारी छ। यस्तो अवस्थामा हामीले केही व्यापार गर्न सकेनौँ, त्यो कारणले गरेर हाम्रो कम्पनी इन्सर्रामेन्तो गर्ने अवस्था टेम्पोररिया भनेको छ। टेम्पोररिया भनेको टेम्पोररी, केही समयको लागि बन्द गर्न पर्ने अवस्था आएकोले हामीले हाम्रो इम्प्रेजा, हाम्रो कामदारलाई काम दिन सकेनौँ। त्यो अवस्थामा गभर्मेन्टले लगाएको नियमसँग हामी जान्छौँ। त्यसको लागि केही शर्तहरू, शर्तभन्दा पनि यो एउटा सरकारले आपतकालीन अवस्थामा आफूले हातमा लिएको नियम लागू हुने भनेको छ। यसमा दोस्रो पेपरमा के लेखेको छ भने हामीसँग अर्को होटेल अथवा अर्को काममा सेम प्रोफेसनल या अर्को प्रोफेसनलमा पठाउन सक्ने अवस्था नभएको भएर हामीले हाम्रो कामदारको कन्ट्र्याक्ट सस्पेन्ड गरेका छौँ टेम्पोररी समयको लागि भनेको छ। अनि दोस्रो यसमा महत्त्वपूर्ण एउटा कुरा के भनेको छ भने यसमा भनेको रहेछ हामीले पाउने सुविधा कम्पनीले नै पे गर्ने भनेको छ। यहाँ चाहिँ म यो पछि तपाईँलाई देखाउँछु, यो देखाउँछु। यहाँ कम्पनीले नै पे गर्ने भनेको छ, त्यो पैसा सरकारले परिपूर्ति गर्ने भनेको छ। अब यो अस्ति मिटिङमा, हाम्रो स्टाफ मिटिङमा मैले ब्रिफिङमा जुन खबर पाएको छु त्यसमा के भनेको थियो, मलाई हाम्रो डिरेक्टर बोर्डको मिटिङमा हामीलाई अन्तिम दिन बोलाएर यो विषयमा कुरा हुँदा के भनेको थियो भने सुरुमा तपाईँलाई जुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीले तपाईँको खातामा पैसा हालिदिने र त्यो पैसा सरकारले परिपूर्ति गरिदिने, ले अफ गरिदिने, बरो टाइपको सापट जस्तो भन्ने मोटामोटी मलाई त्यसरी बुझायो र मैले त्यसरी बुझेँ। अर्को मेरोमा के लेखेको छ भने यो मोमेन्टमा यदि आइपरेको खण्डमा सरकारसँग त्यो अधिकार छ यो होटेल कम्पनी सरकारको मातहतमा राख्न सक्ने र सरकारले कोभिड-19 न्यूनीकरण गर्नको लागि उपयोग गर्न सक्ने, त्यसको लागि कम्पनी राजी हुनुपर्ने भन्ने यो यिनीहरूको लेअफको त्यो दफा, अघि मैले भनेको दफा उपदफा सायद त्यो नियम लगाएको होला। त्यो नियम लगाएर कम्पनी चाहिँ सरकारले आफ्नो कब्जामा लिएर काम गर्ने स्टाफहरू एज अ भोलिन्टियरिङ गर्नुपर्ने परेको खण्डमा भनेको रहेछ। यसमा के भनेको छ भने एक महिना प्रोक्सिमो दिया प्रिमेरो दि अप्रिल 2020 ए 30 दि अप्रिल 2020 भनेको छ। एक महिनाको लागि सस्पेन्ड गरेको। यो चाहिँ गभर्मेन्टको 9 अप्रिल 2020को डिसिजन पछि इफेक्ट हुने, लागू हुने गरी भनेको रहेछ यसमा। अब मलाई यो विषयमा जस्तो मलाई हिजो 30 तारिकको दिनमा यो कागज दियो र यहाँ चाहिँ गभर्मेन्टको 9 अप्रिल 2020को निर्णयपछि लागू हुने भनेपछि यो बिचको पैसा के हुन्छ मलाई थाहा छैन। मलाई थाहा छैन यो बिचको पैसा के हुन्छ जहाँसम्म लाग्छ। र यहाँ मलाई के पनि भनेको छ भने आजको मितिसम्म 31 महिना 31 गते 3 महिना 2020 सम्मको सम्पूर्ण लेनदेन, सम्पूर्ण तिर्नुपर्ने पैसा कम्पनीले कामदारलाई तिरेको छ भनेर सही गराएको छ मलाई। यसको मतलब कम्पनी चोखो भयो। उनीहरूले भोलि केही पऱ्यो भने मैले कम्पनीमा गएर मलाई पैसा दिएँ भनेर भन्न नपाउने स्थिति बनाएर छोडेको छ मलाई। ल, तपाईँहरूलाई मैले आफूलाई परेको जानकारी सेयर गर्दैछु। त्यसपछि तल के भन्यो, यो बिचमा हामीले स्टाफसँग कम्युनिकेसन गर्छौँ। स्टाफले यो बिचमा रेस्ट गर्नुहोस्, हामी कम्युनिकेसन गर्छौँ र नेक्स्ट जानकारी हामी दिन्छौँ। र अहिले सेगुरान्साले पैसा पे गर्ने, पछि पे गर्ने, सेगुरान्साले हामीले अहिले पे गर्ने अनि हामीलाई सेगुरान्साले पे गर्ने भन्यो। अर्को नेक्स्टको लागि चाहिँ अनि अर्को यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा के भनेको रहेछ भने é dispor para qualquer esclarecimento adicional भन्यो। Sem outro assunto de momento, subscrevemos é melhor cumprimento. मलाई यो फर्मालिटी बनाएर दियो। अब यसको बारेमा मैले मेरो सेफ र डिरेक्टर र म्यानेजरसँग धेरै जिज्ञासा राखेँ, जस्तो मैले पैसा कति पाउँछु त, के छ त निर्णय? उनीहरू दोधार देखिए। मेरो डिरेक्टर, मैले काम गर्ने होटेलको डाइरेक्टर, ऊ आफै दोधारमा देखियो। उसले के भन्यो, 33% सेगुरान्सा सोसियलले पे गर्ने, सरकारले पे गर्ने, 33% कम्पनीले पे गर्ने भन्यो। भोलिपल्ट मैले काम छोड्ने दिनमा, 31 तारिकको दिनमा फेरि मिटिङमा के भन्यो, ए होइन रहेछ, अहिले त कम्पनीले पे गर्ने र कम्पनीलाई फेरि सरकारले पे गर्ने भन्ने कुरा गर्यो। यसबाट मैले के बुझेँ भने पोर्चुगिज पनि खुदै अहिले कन्फ्युजनमा छ। एक्चुली यो मलाई जहाँसम्म लाग्छ यिनीहरू पहिलो पटक यो प्र्याक्टिस गर्दैछन्, त्यही भएर उनीहरू दोधारमा परिरहेको जस्तो मैले अनुभव गरेँ। त्यसपछि मिटिङकै क्रममा हामीलाई काम लगाउने सेफ, किचनको सेफ, सेफ the कुजिनाले के भन्यो भने उसको मिसेस चाहिँ एकाउन्टेन्ट रहेछ, पोर्चुगिजमा कन्ताबिलिस्ता के भन्छ, एकाउन्टेन्ट रहेछ। उसको मिसेसले उसलाई त्यो कुरा एक्सप्लेन गरेको छ। मेरो मिसेसले चाहिँ मलाई यी कुराहरू एक्सप्लेन गरेको छ। अहिले जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, जुन कम्पनीले तपाईँलाई ले अफको लागि पेपर थमाएको छ, त्यही कम्पनीले तपाईँको तलबको 70% पैसा पे गर्ने, त्यसमा सेगुरान्साले 11% काट्ने अलग। उदाहरणको लागि तपाईँको तलब 900 युरो छ भने तपाईँको पैसा कति आउने भयो भने 900 युरो भएको मान्छेको 653 जति आउने भयो। 653 यसरी बुझ्नुहोस्, आफै हिसाब गर्नुहोस्, मैले ठ्याक्क मसँग अहिले क्यालकुलेटर पनि भएन हातमा। 900 युरो पाउने मान्छेको 70% काट्यो, 70% पाइयो, 70% इम्प्रेजाले पे गर्ने भयो, इम्प्रेजा भयो कम्पनीले पे गर्ने भयो। त्यो 70%मा सेगुरान्साले 11% त काट्छ काट्छ, छँदैछ। भनेपछि ठ्याक्कै मैले बिर्सेँ, अब हिसाब गर्नुहोस् तपाईँहरू, लाटो हिसाब निकाल्दा भयो क्यालकुलेटरबाट। 900 युरो कमाउनुहुन्छ भने त्यसमा 70 निकाल्नुहोस्, त्यो तपाईँले पाउने, त्यसमा पनि सेगुरान्साले 11% सामाजिक सुरक्षा कर काट्ने, तर आइआरएस नकाटिने भनेको छ है। त्यो पैसामा आइआरएस नकाटिने, आइआरएस भनेको चाहिँ आयकर, सेगुरान्सा भनेको चाहिँ सामाजिक सुरक्षा कर नकाटिने भनेको छ। अब यो अवस्थामा बेसिक स्यालेरी पाउनेको के हुन्छ? 635 बेसिक स्यालेरी हुनेको 70%, 553 चान्चुनको हिसाब निकालेको थियो। म अब यसै बुझौँ, मैले अहिले ठ्याक्कै नम्बर यति नम्बर यति भन्दाखेरि नम्बर गणित नमिल्न सक्ला। उदाहरणको लागि तपाईँको तलब भेसिमेन्तोमा 635 छ, तर तपाईँलाई कम्पनीले खानाको पैसा अलग फुड एलाउन्स पे गर्छ, गाडीको पैसा पे गर्छ अथवा अरूको पैसा, अरू चिजको पैसा पे गर्छ भने ती पैसा जोडिँदैन। यति चाहिँ म स्पष्ट छु।
तपाईँको भेसिमेन्तोको मात्रै 70%को हिसाबमा कम्पनीले तपाईँलाई पे गर्ने। मलाई दिएको ले अफमा म्याक्सिमम् लेखेको छैन, मिनिमम वान मन्थ, वान मन्थपछि कम्युनिकेसन गरेर बढाउन सक्ने, तर जम्मा एक महिना बढाउने भनेको छ। त्यसपछि फेरि परेको खण्डमा अर्को एक महिना बढाउने। तर यो आर्टिकल अघि मैले भनेको आर्टिकल 4 नम्बर 2 दो DL 10G 2020को आर्टिकलमा स्टेट आपतकालीन अवस्था 6 महिनाभन्दा बढी लान नपाउने, अधिकतम 6 महिना, र ले अफको केसमा पनि अधिकतम 6 महिना भनेको रहेछ। अब ले अफको विषयमा धेरैजनाले मलाई सोध्नुभएको दुई चार दुविधाहरू मैले क्लियर गर्न सक्छु जस्तो मलाई पनि लागेन, किनभने मैले अघि तपाईँलाई भने जस्तै मेरो होटेलको डिरेक्टर, डाइरेक्टर र सेफ उनीहरू बिच नै दुई थरी कुरा भयो। डाइरेक्टरले एक थरी बुझेको रहेछ, सेफले एक थरी बुझेको रहेछ। उनीहरू आफूले जे जे बुझे त्यसरी नै व्याख्या गरिरहेका थिए। पछि हाम्रो त्यो एकाउन्टेन्ट भनेको सेफको बुढीले केही कुरा जानकारी दियो भनेर सेफले भनेपछि डिरेक्टरले पनि ए हो रहेछ, मैले पनि यसरी नै जानकारी पाएँ भनेर भन्यो। अब मोटामोटी हिसाबमा सर मैले तपाईँलाई भनिरहँदाखेरि कार्ड नभएकोहरूलाई के हुन्छ यो विषयमा म जानकारी दिन सक्दिनँ। किन जानकारी दिन सक्दिनँ भने एउटा कुरा चाहिँ भन्न सक्छु, पोर्चुगल सरकारले यही आपतकालीन अवस्थाभरिको लागि काेराेनाको सङ्क्रमण र काेराेनाको प्रभाव रहिन्जेलसम्मको लागि भनेर कार्ड भएका नभएका सराबरी भनेको सबैले उही सुविधा, सामाजिक सुविधा, सुरक्षा पाउने गरी नियम बनाइएको छ भनेको छ। यो नियम बनाइएको भनिरहँदाखेरि उनीहरूलाई त्यो लेअफले भेट्छ कि भेट्दैन, यो चाहिँ तपाईँहरूले आफूले यो विषयमा आफै गएर कम्पनीले तपाईँको ले अफ एप्लाई गरिदियो र तपाईँले पाउनुभयो भने मात्रै थाहा हुन्छ। अर्को पनि दुविधा मैले धेरैजनाको भेटेको छु, तपाईँसँग सेयर गर्न चाहन्छु। धेरैजनाको कामबाट फुन्दो लेखिदिएको छ, फुन्दो लेखिदिएको छ। फुन्दो चाहिँ सामान्यतया अवस्थामा 6 महिना काम गरेको हुनुपर्ने र कार्ड हुनुपर्ने लगायतका, सेगुरान्स सोसियल हुनुपर्ने लगायतका क्राइटेरियाहरू छ। अहिलेको अवस्थामा के हुन्छ भन्न सकिन्न, किनभने त्यहाँ उनीहरूले त्यो दफा छुट्याएर ल कार्ड नभएको दिन फुन्दो पाउने, यति महिना काम गरेको भए पनि नहुने भनिदिएको छैन, भनेको स्पष्ट पारिदिएको छैन। मलाई हेरिरहनुभएका पाेर्तुगलमा तपाईँले मलाई हेरिरहनु भएको छ र तपाईँको काम छैन, कार्ड छैन, काम छ, तपाईँको केही महिना कार्ड गएको छ, काम गएको गर्नुभएको छ, सेगुरान्सा तिर्नुभएको छ, सामाजिक सुरक्षा कर तिर्नुभएको छ भने तपाईँलाई कम्पनीले ले अफ दियो भने त्यो अटोमेटिकली हुने भयो, किनकि कम्पनीले सेगुरान्सासम्म गरिदिने कुरा भयो। सरकारसम्म तपाईँको विवरण पुर्याइदिन्छ र सेगुरान्साले तपाईँलाई ती विविध कुराहरू अघि अघि भनेका प्रक्रियाहरू पुरा गर्छ। दोस्रो, तपाईँको कार्ड छैन, तपाईँलाई कम्पनीले फुन्दो लेखिदियो, त्यो अवस्थामा के हुन्छ? यो अवस्थामा के हुन्छ भन्ने कुरा तपाईँले मेरो व्यक्तिगत नितान्त सल्लाह, एकपल्ट फुन्दो दि इम्प्रेगो र सेगुरान्सासँग नै सल्लाह गर्नुहोस्। किन भन्नुहुन्छ भने सामान्य अवस्थामा तपाईँले फुन्दो पाउनुहुन्न। सामान्य अवस्थामा, मेरो कुरा एकपल्ट फेरि ध्यान दिएर सुन्नु, सामान्य अवस्थामा कार्ड नभएको र केही महिना मात्रै काम गरेका, सेल्फ इन्ट्री मात्रै गरेका आप्रवासीले फुन्दो पाउँदैन सामान्य अवस्थामा। तर अहिले अवस्था सामान्य छैन। अहिले आर्टिकल 4 नम्बर 2 लगाएर आपतकालीन अवस्था, स्टेट अफ इमर्जेन्सी घोषणा गरेको अवस्थामा सम्पूर्ण आप्रवासी, इलिगल रिफ्युजी सबैलाई सामाजिक सुरक्षा, स्वास्थ्य सेवा नागरिक, पोर्चुगिज नागरिक सरह दिने भनेर भनिरहेको अवस्थामा तपाईँको कार्ड हुने नहुने सरकार राख्छ कि राख्दैन भनेर अहिले भर्खरै हामीले विश्लेषण गर्नु, सल्लाह दिनु गलत साबित हुन सक्छ। तपाईँलाई मेरो नितान्त सल्लाह, तपाईँसँग कार्ड छैन, तपाईँसँग काम छ, तपाईँको केही महिना सामाजिक सुरक्षा कर ट्याक्स गएको छ भने तपाईँ एकपल्ट सेगुरान्सा सोसियल र फुन्दो दि डिसइम्प्रेगोमा गएर आफ्नो कुरा राख्नुहोस्। सायद उनीहरूलाई सरकारले स्टेट अफ इमर्जेन्सीको बारेमा केही निर्देशन गरेको छ होला। म आशा गर्छु सम्पूर्ण तपाईँ 12, 15, 18, 20 महिनासम्म काम गर्नुभएका, सामाजिक सुरक्षा कर तिर्नुभएका नेपालीहरूको कार्ड छैन। उहाँहरूले सरकारलाई 18-20 महिनासम्म कार्ड नहुँदा तिरेको सामाजिक सुरक्षा करको उपलब्धि के त? अहिले दुःख पर्दा पाइएन भने त्यसको अर्थ के रह्यो? त्यो भएर म तपाईँलाई सल्लाह दिन्छु, तपाईँलाई कम्पनीले फुन्दो लेखिदिएको छ र तपाईँसँग कार्ड छैन भने तपाईँ आफैले सेगुरान्सा सोसियल र इम्प्रेगोमा गएर जानकारी माग्नु र आफ्नो डिटेल बुझाउनु। मलाई लाग्छ सरकारले उनीहरूलाई निर्देशन गरेको छ, स्टेट अफ इमर्जेन्सीको बारेमा जानकारी दिएको छ कि यस्तो विषयमा के हुने भनेर भनेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, केही कुराहरू छुटेका कुराहरूको विषयमा र महत्त्वपूर्ण निर्णय सरकारले 9 अप्रिल 2020मा लिने भनिएको छ। यो विषय त्यो भएर त्यो बेलासम्म पनि धैर्य गर्न सक्ने स्थिति देख्छु म चाहिँ। त्यो बेलासम्म केही नयाँ चिज आउँछ कि उनीहरूले स्पष्ट रूपमा कार्ड नभएकोलाई चाहिँ के गर्ने अथवा इलिगल भएकाहरूलाई के गर्ने, एउटा कुरा त स्पष्ट भनिदिएको छ। सेफ इन्ट्री गरेका र सेफमा कुनै पनि तरिकाबाट लिगल हुनको लागि प्रोसेस गरेका सम्पूर्ण आप्रवासीले पोर्चुगिज नागरिक सरह सेवा र सुविधा पाउने भनेर स्पष्ट गरेको छ। तर यहाँनिर हामी नेपालीले पाएको समस्या र हामीलाई परेको एउटा बाटो भनेको काम गरिरहेको छ 18-20 महिनासम्म, कार्ड भएको छैन, यिनीहरूको हकमा के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ बुँदामा छुट्याइदिएको छैन। मैले अघि नै पटक पटक एउटै कुरा दोहोऱ्याइरहेँ, सामाजिक सुरक्षा कार्यालय सोसलमा र इम्प्रेगोमा गएर चाहिँ आफ्नो कुरा राख्नुहोस्। मलाई लाग्छ, म आशा गर्छु निर्देशन गरेको छ सरकारले र तपाईँहरूलाई पनि ले अफ र फुन्दो पाउनुहुन्छ भनेर मलाई आशा गर्छु। म मेरो तर्फबाट म त्यति पोजिटिभ छु। आज मैले लेअफको विषयमा तपाईँहरूलाई जानकारी गराइरहँदाखेरि यो पेपर म तपाईँहरूलाई हालिदिन्छु अन्तिममा, यो भिडियोको अन्तिममा म तपाईँलाई पेपर हालिदिन्छु, अथवा तपाईँहरूलाई यसको बारेमा डिटेल चाहिन्छ भने मलाई म्यासेज गर्नुहोस्, मेरो फेसबुकमा म्यासेज गर्नुहोस् या मलाई टेक्स्ट गर्नुहोस्, फोन गर्नुहोस्। मेरो फेसबुक पेजमा तपाईँहरूले डिटेल पाउनुहुन्छ। केही मैले बुझेको जानकारी म तपाईँसँग सेयर गर्छु। र अन्तिममा यो भिडियो तपाईँलाई चित्त बुझ्यो अथवा चित्त बुझेन भने मलाई सल्लाह दिनुहोस्, जानकारी गराउनुहोस्, कमेन्ट गर्नुहोस्, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भनिदिनुहोस्, ताकि मलाई नेक्स्ट टाइम अर्को एउटा भिडियो फेरि बनाउनको लागि ऊर्जा मिलोस्। एनिवे म तपाईँहरूलाई म जानेको कुरा त म सेयर गरि नै हाल्छु। अन्त्यमा यो भिडियो सक्नु अगाडि मैले यो ले अफ पोर्चुगल सरकारले स्टेट अफ इमर्जेन्सी लगाएपछि जारी गरेको यो ले अफको विषयमा नितान्त मैले भोगेको, सुनेको र अनुभव गरेको कुरा तपाईँसँग सेयर गरेको हो। मैले बोलेको कुरा पोर्चुगिज सरकारले ठ्याक्कै यही गर्छ भनेर ग्यारेन्टी लिन सक्दिनँ। मैले तपाईँलाई अघि नै भनिसकेँ, मलाई परेको यही कुरा तपाईँलाई अर्कै तरिकाबाट पर्न सक्छ। तपाईँको कम्पनीको ओनरले, तपाईँको बोसले तपाईँलाई अर्को तरिकाबाट बुझाउन सक्छ। तर एउटा कुरा चाहिँ स्पष्ट हुनुहोस्, फुन्दो र लेअफ फरक कुरा हो भनेर स्पष्ट हुनुहोस्। आजलाई यो भिडियो म यहीँ अन्त्य गर्छु। यतिन्जेलसम्म मलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो साँच्चीकै मन पर्यो, मन परेन भने पनि मलाई जानकारी गराइदिनुहोस्। आगामी दिनमा म इम्प्रुभ गर्ने प्रयास गर्नेछु, धेरैभन्दा धेरै सूचना जानकारी बटुलेर तपाईँसम्म सेयर गर्ने प्रयास गर्नेछु। आजको लागि नमस्कार। Stay at home, stay safe.